Hello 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 guys, welcome back to my new video होइन। म चाहिँ अहिले टक्क लागेर चाहिँ इक्जाम दिन हिँडेको। इक्जाम दिन भ्लग त छुट्नु भएन। यो चाहिँ मेरो के अरे यो प्रवेशपत्र, यो चाहिँ मेरो प्रवेशपत्र हो। मजाले सुत्न पाएको होइन कि बिहानै 7 बजी उठेको होइन। यसो पढिदिउँ भनेर चाहिँ पढ्ने गार्ने गरेर चाहिँ ल म हिँडिसकेँ। अब चाहिँ डाइरेक्ट म मिन्टो कहाँ गएर भेट्छु यता। ट्याक्क टिडिङ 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 चाहिँ भयो यार। कसलाई इम्प्रेस पार्नु जाने र इक्जाम दिएर आइहाल्ने हो। अब चाहिँ ट्याक्क म मिन्टो कहाँ जान्छु, त्यसपछि तिनीहरू दिलीपलाई लिन, त्यसपछि चाहिँ त्यहाँबाट स्याङ्जा गएर इक्जाम दिएर आउनुपर्छ। ओहो गाइज, ल है त अब डाइरेक्ट मिन्टोकोमा। गाइज होइन, अहिले चाहिँ मैले हिजो पोखरा गएको दाइलाई, सुरज दाइलाई चाहिँ यहाँ कुटिरहेको, यहीबाट आउँछन्, कति बेला आउँछन् भनेर। मिर्दीसम्म जाने हिजो, अनि त्यहाँबाट चार्जर पनि हिजो मसँगै थियो कि, त्यही भएर त्यो पनि लगेर छोडिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ मेरो कस्तो भयो भन्दाखेरि चाहिँ ट्याक्कै यहाँ राख्छु होइन, क्यालकुलेटर लानु पऱ्यो नि त, हिसाब त गर्नु पऱ्यो। यहाँ राख्छु अनि यो चिया नै छैन गाइज, फेरि कहाँ क्यालकुलेटर खस्ने हो कि भन्न भने फेरि हातले गुडन गरेर बस्नुपर्छ, फेरि दिमाग खराब हुन्छ होइन। अनि त्यसपछि चाहिँ कति बेला दाइ आउँछ त्यसपछि हिँड्छु है त म। कहाँ जाने एकछिन पनि आउँदै आउँदैनन्, हर्न बजाइरहेको। आउलान् अब कति बज्यो, 9:30 भइसकेको छ। म दिलीपको घरसम्म 10 बजीसम्म पुग्नुपर्छ। त्यहाँ दिलीपलाई लिएर रकेटसँग जान्छु म होइन। न कतिको कडा गर्दा के गर्छ स्याङ्जामा हेरौँ होइन। म पास भइहाल्यो भने त एकदम लुज गर्ने हो क्या त। अब फेल भयो भने कडै गरेको भन्नु पऱ्यो, किन भन्दा त्यस्तो केही पनि जाने छैन नि त गाइज मैले होइन। हिजो यसो हेरेको कहाँबाट जाने हो स्कुले, कहिले कलेजै नगएकोले भन्छु कि म यार। त्यही भएर चाहिँ अब हेरौँ है त कति बेला आउँछ। गाइज होइन, अहिले चाहिँ ट्याक्क पारामा चाहिँ म र दाइ झरेको होइन।
भिडियो बनाएको।
अँ क्यालकुलेटर खसेँ यार।
ल
ल म रोक्नु रोक्ने समात्ने अडाउनु म्यान सुटकेस अडाउनु।
अडा
ल माटो क्यालकुलेटर चल्छ कि चल्दैन, पानीमै खस्यो माया चाहिँ त्यस्तो बकवास हुन्छ कि यार, दिमाग खराब। गोजीमा हाल्थेँ। गाह्रो गाइज, कुनाबाट पेला के सुरज दाइले खै म ए म जति पनि छन् जस्तो लागेन यार।
यस्तो भयो कि
यहाँ चाहिँ एकमै छोडिदिनु, ब्रेक नहान्नु, छोडिदिनु, मस्त छोडिदिनु, आनन्द
अलिअलि यतैबाट हान्दै जान्छु।
पछाडिको हान्नु, अगाडिको नछुनु। गाह्रो गाइज, गाउँको बाटो मैले त एकचोटि पल्टाइसकेँ होइन, मोटो भलक चाहिँ हानिनँ मैले। यो गाउँको बाटोमा लास्टै पल्टिन्छ भने कि आउँदा आउँदा लभली गुल्टा होइन, लेगार्ड पनि सिधा गर्नुपर्ने छ कतै गएर चाहिँ।
बाङ्गे
अँ हल्का बाङ्गे। अगाडि हेर्नु, अलि लेगार्ड नहेर्नु। ए दाइ झाडीतिर हाल्नु होला है।
ब्रेक नलाउने चक्करमा हो क्या, यताउता मेसो मिलाउनु पर्छ नि।
धन्न कतै लाएन यार, हल्का हातमा लगाएको थिएँ, यहाँ घडी लगाइ के सामान्य हो।
सामान्य हो भाइ, चिप्लेको हो त्यो, लोटेको होइन। चिप्लेको भन्छ कि त्यसलाई, लोटेको भन्दैन।
चिप्लेको भन्छ।
अँ
ठिकै हो, मलाई डर लागेर मैले सेफ्टी लगाएको, हेलमेट लगाएको गाइज होइन, के भएर हुन्छ र। गाइज होइन, अहिले चाहिँ हामी इक्जाम दिएर पनि आइसक्यो।
के हो त्यस्तो?
ट्याक्क धनी मान्छेहरूले 500-500 रुपियाँ झिकिरहेको छ। अझै नास्ता सास्ता खाइयो यहाँ चाहिँ। आमा मिठो बनाउने होला नास्ता?
मिठो भयो।
मिठो भयो नि। अझै ट्याक्क लाएर जान्छौँ होइन, हामीसँग 4जना भएर। ओए यो क्रस पाएर हो नि गाइज यार, होइन र हन्डाको। त्यहाँ चाहिँ मेरो घोडा चाहिँ यहाँ छ, ट्याक्क पोकु भ्लग्सको स्टिकर पनि टाँसेको मैले, लभली देखियो इन्जिनमा चाहिँ। अँ पोकु भ्लग्स भनेर लेखिदिएको कि। इक्जाम चाहिँ गाँड जस्तो भयो होइन, माटो नि यस्तो दिमाग खराब भएर नहेर्न दिन्छ न फर्किन दिन्छ। म त क्वेसन मात्र सारेर आएको गाइज होइन। आज बिहान लडेको लेगार्ड पनि बाङ्गे छ, बाइक पनि ध्वस्त भयो। अब चाहिँ डाइरेक्ट वालिङतिर गएर मिन्टो घरमा गएर चाहिँ भेट्नुपर्ने हुन्छ। ओहो नि, ओहो गणेश दाई कहाँबाट हो? के छ गणेश दाई?
के छ? कहाँ गएर हो त नि?
भ्लगमा हो।
ले उमा एफएममा हो र सरुवा हो। अँ, टप लाएर हिरो बस्ने गणेश दाइ त ठ्याक्क ओर्लिङको दाइहरूसँग भेट होला। खै त ठाकुर दाइ होइन?
के अरे त्यो कटर छोडिएछ।
अँ, के हो गीत गाउँदै खै गाउन एकचोटि गाउन मिठो।
यहाँ सुन गीत।
किन रे यस्तै ह्यान्सी खै र किन?
परेको हो कि
च्यात्थेला यही हो ज्याकेट भएको नाममा यार बुटोलाई छोडिदिएको कि।
मासाले कस्तो
रातै भयो ओए ओया।
मिन्टु दोस्त, I'm sorry.
Content हो क्या?
आउई गयो यार, हटे यार, धन्नै च्यापेको। सो गाइज होइन, अहिले चाहिँ मम्मीले के फेल फेल त नबोल न, यहाँ भ्लगमा बोल्न भएन यार।
फेल भएर आयो कि
गर्मी यार, यता फर्काउनै फेन यार, झन् कुनातिर फर्काउँछ म आउने यार त।
कौन है ये लोग? कहां से आते हैं ये?
मासाले कानै रातो भयो।
हाना लुसी भयो गाइज होइन, खै कान देखाउने एकचोटि। यस्तो सेक्सी देखेको कान त यार, केटीले टोकिदिए जस्तो छ गाइज।
मासाले
तेल लगाएको पो हो क्या, अल्केको त्यही भएर।
हेन्सी के मान्छे। अँ ओए
ए लास्ट आउँदा के अरे मोमो पार्टी खुलाउँदा आज इक्जाम दिएको मान्छे।
खाउँ ढुक्क हो के, अझै डाइरेक्ट घर आएर भेट्नुपर्ने हुन्छ ट्याक्क। जानु त एक कप चिया खुवाउन मिन्टो यार।
तिमी चिया खान्छौ तिमीले दुध खाउन।
अँ के खुवाउँछ र? ल्याउनु त। ओए ओए भयो भयो भयो। ओए एक्सट्रिम हो कि हो?
त भ्याइयो एक्सी हो त खाऊ।
अँ होइन, के गरेर राखेको यस्तो?
बन्दुक बनाएको क्या
ल यसले बन्दुक एक्सट्रिमको हान्दाखेरि त के निस्किन्छ त?
एक्सट्रिमको।
एक्सट्रिमै निस्किन्छ होला होइन? मेरो मुखमा हान्दैन नि त त्यसले। के अरे फेरि?
ए गोली भइन्छ।
ए गोली हान्छ अरे, यस्तो लोभी रहेछ यार। सो गाइज होइन, अब चाहिँ ट्याक्क लाएर घर जानुपर्ने हुन्छ। म घर गएर चाहिँ भिडियो बनाउँछु, जाँदाखेरि पनि भिडियो बनाउँछु। सो यो गाइज होइन, भर्खर चाहिँ ट्याक्क वालिङबाट नाइट बस छुटिसकेको छ। नाइट बसको साथैमा म घर पनि नाइटमा पुग्नु हुँदैन गाइज होइन, डेमै पुग्नुपर्छ। पहिला पहिला हो नाइटमा पुग्ने, अहिले त बाबासी डेमा पुग्नुपर्छ। अनि मैले अरू के भनेको भन्दा गाइज होइन, आज चाहिँ बरारीबाट एक दुईचोटि ओहोरदोहोर गरिसक्दा पनि मैले चाहिँ हाम्रो पदम सरलाई, सङ्गीत सरलाई चाहिँ मैले देखेन बाटोमा। प्रदीप सरहरूलाई चाहिँ, ऊ हाम्रो वाइफाई नेपाली गाइजलाई छ भन्न लागेको छ, अब त घरतिर गयो होला होइन। अघि नै आउँदाखेरि देख्दिनँ कति बाटोमा काम गर्दै होला नि भनेको, बिहान चाहिँ भेट्टाएको थिएँ। अनि ट्याक्कै इक्जाम दिन गएको भने किन जान्छ छोड्दै फेलै हुने हो भन्थ्यो क्या अरे। होइन यार त्यस्तो नभन न अन्त केटाहरूले एकदम भड्काउने कि बटारो बुढो बटारो बटारो बसलाई बटाइ खान्छौ। लभली भेरी गुड, बस बस बस, धेरै बटार्नुहुन्न। यस्तो छ यहाँको सिन चाहिँ। अब चाहिँ यता ट्याक्क पानी पर्न सङ्गीत गयो ट्याक्कै। सङ्गीत सर चाहिँ घर जानु लागेको रहेछ होइन, ट्याक्क बाइक रोकेको देखेर चाहिँ बोलाएको थिएँ मैले। अब चाहिँ च्याट्ट मलाई देखेन होला सङ्गीत सरले। ए बाबु हान्दैन, धेरै नसुताउने त कटर ल्याङ ल्याङ हुन्छ। पानी ल्याऊ, पानी पर्न लागिसक्यो गाइज। अनि आज चाहिँ म होइन इक्जाम दिन गएको थिएँ होइन, तपाईँहरूलाई थाहै होला। इक्जाममा चाहिँ यार के भयो यहाँ, समस्या के पऱ्यो यहाँ बुढाहरूको, कटाइहाल कटाइहाल कटाइहाल। अनि इक्जाम दिन गएको थिएँ, अब खासै क्वेसन पेपर चाहिँ गतिलो निकालेन टियुले होइन, मलाई चित्त बुझेन होइन। हुन त कहिले कलेज गए भए पो क्वेसन पेपर दिए भए पो, कहिले क्वेसन एन्सर दिए भए पो चित्त बुझ्थ्यो यार। यो इक्जामको कुरा चाहिँ साइडमा राखौँ यार, धेरै ल्याङ ल्याङ गर्न यो कुराले। एउटा डट बाइक त किनिदिउँ कि क्या हो दाइ? होइन किन्छु गाइज, अब एक वर्ष एक दुई वर्षमा त किन्छु। युट्युबबाट हल्का भयो भने होइन, युट्युबतिर हल्का डेली भ्लग प्लस ग्रो भयो भने चाहिँ मैले किन्छु गाइज। त्यहाँको रामासाको भ्यू चाहिँ यस्तो रहेको छ। वाओ, पानी पर्न लागेको छ, पानी पर्न लागेको छ। ओइ म्याट टोक्ने पुरै एयर सस्पेन्सन गाडी चाहिँ उफ्रिरहेको मेरो बाइक। ए यहाँ चाहिँ ट्याक्क सुटकेस, दाइ चाहिँ विदेशबाट आएको नि त, पैसा लिएर आएको थियो सुटकेसमा चाहिँ, अनि ब्याङ्कमा आएर जम्मा गरेर रहेछ। अनि त्यसपछि राम्री त तिमी राम्री, आहा केटीलाई देख्ने बित्तिकै गीत गाउनु आउला नि मलाई।
अब चाहिँ ट्याक्क मासु लिएर जान्छु म चाहिँ। बाबा फेरि घरमा मासुको हो कि मासुको बारिस हुन्छ गाइज, नत्र भने दसैँमा एकचोटि हो, बाहुनको घरमा गाह्रो हो। अझै डाइरेक्ट अब घर जाने बाटोमा भेटौँला है त। मिर्दीमा चाहिँ मासु लिन्छु अर्को। गाइज होइन, हाम्रो गाउँको बाटो हेर्नु न मुजी यार, कस्तो गाँड जस्तो बाटो छ भने कि यस्तो बाटो हिँड्नु पर्दा दिमाग खराब हुने कि। लु हेर्नु त, गढेन भने के यार, कस्तो ठिस हुने कि यार।
पछाडि लहर उतार ल्याउँ न पछाडि।
अँ पछाडि यो ढुङ्गा निकाल्नु पऱ्यो बिहान के यत्रो खाल्डो बनाइदिन्छ।